दिकु के बोनी गर्नुभयो? दिकुले रोटी बोनी गर्नुभएको छ।
बवाल छ, मिठो छ। सबैजनालाई welcome भन्न चाहन्छु, यहाँ आउनु होला।
त्यो राम्रो हुन्छ नि, आफू चाहिँ के पुरा बारीमा हलो जोतेको हो नि त, आकार भइरहेको छ यहाँ।
मेरो इन्टरभ्यू गर्न मान्छे यहाँ बिहान बिहान आइपुग्नु भएको छ। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यसमा सुजाता बान्ताबरा। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अनि म चाहिँ आज ढिलो ढिलै उठेँ, जहिले ढिलै उठ्छु उठ्नु त। अनि यहाँनिर चाहिँ ए यता सबैजना आइसक्नु भएको रहेछ।
आज ढिलो उठेर म कहिले छिटो चाहिँ उठ्नु भएको छ?
एकछिन।
आज मात्र ढिलो भए जस्तो।
होइन, छिटो उठ्छु भनेको थिएँ क्या म।
मेसिनको रोटी कत्रो हुने रहेछ।
राम्रो मेसिनको त हेर्नु त, यो त घाटा लाग्छ।
यो त पातलो लगाए मात्रै हो, तपाईँहरूले बाक्लो लाउनुहुन्छ नि त नि।
बाक्लो होइन हौ, म त रोटी त पातलै मनपर्छ, पातलै लाउँछु के।
यो नि यो बाक्लो भयो। अनि यहाँ चाहिँ अब आज हजुरहरूलाई मैले हिजो फेसबुकमा मेरो सम्पूर्ण रिलेटिभ्सहरूलाई, साथीहरूलाई चाहिँ मैले फेसबुकमा इन्फर्म गराएको थिएँ, आज हाम्रो अनिल मामा र रेशमा नानाको चाहिँ यहाँ पसल उद्घाटन हो भनेर।
पातलै छ मिठो। यहाँ हेर्नु, मलाई त बाक्लो
अनि त्यसकै आजको भ्लग जाँदैछ मेरो चाहिँ। अनि हाम्रो नयाँ पसलमा चाहिँ यहाँनिर सब थोक रेडी हुँदैछ। अनि यहाँनिर हाम्रो रहेको छ हजुर चामलिङ खाजाघर नो अंशु। अनि हाम्रो यहाँनिर रहेको छ के को का बुनु, मैले बिर्सेँ बाबा, यो के पो हो यो? ए, किमा नुडल्सको लागि। ओहो, कस्तो बिर्सेको यार म त किमा नुडल्स। अनि यहाँ हाम्रो सेलरोटीमा हुनुहुन्छ हाम्रो बहिनी सरिता बहिनी। आज मात्रै, आज उद्घाटनमा हामी सबैले सघाइदिनु पर्ने हुन्छ, भोलिदेखि त अब त्यति हुन्न। आज चाहिँ यहाँनिर हाम्रो के भन्छ सबै पाहुनाहरूलाई, आउने गेस्टहरूलाई पनि दिनुपर्ने हुन्छ, त्यही भएर चाहिँ यहाँ मुनिले धमाधम पकाउनु हुँदैछ। अनि चाहिँ सब रेडी भइसकिसकेको छ। अनि यहाँ हाम्रो कोल्ड ड्रिङ्क्स पनि रहेको छ। अनि हजुरहरूलाई मैले यहाँनिर ससेसहरू देखाउनु पर्ने हुन्छ। अनि हामीसँग यहाँ ससेसहरू यो चाहिँ आधा केजीको जुन चाहिँ चिकन, जुन चाहिँ ओन्ली 280मा अफरमा दिइरहेको छौँ हामीले चाहिँ। अनि हामीसँग रहेको छ यहाँनिर अर्को है तल पुगेछ साथीहरू। यहाँनिर चाहिँ हामीसँग बफ ससेस जुन चाहिँ हामीले ओन्ली 225मा चाहिँ अफरमा दिइरहेको छौँ। नयाँ पसल, त्यही भएर हरेक कुरा अफरमा। अनि हामीसँग आलु निम्कीको लागि यहाँ सबै कुरा रेडी छ।
अर्को नयाँ पसलमा पनि जानुपर्ने होइन?
अनि हामीसँग अर्को पनि यहीँबाट इन्फर्म गरेँ मैले, हाम्रो मेरो भूमिका छेमा, मेरो आजै मामा र छेमा यहाँनिर दाजुको त्यहाँनिर बहिनीको पसल चाहिँ ओपनिङ छ। त्यहाँ नाना त्यो छेमाको के चाहिँ के को पसल भन्दाखेरि छेमाको चाहिँ लुगाको पसल, ढाका, हजुरहरूले त्यहाँबाट साडी, ढाकाको साडी, ब्लाउजहरू अनि अरू प्रकारको साडीहरू चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ। अब तिज आउँदैछ, साउन लाग्दैछ, त्यहाँ मदन चोकमा रहेको छ छेमाको चाहिँ, त्यहाँबाट लिन सक्नुहुन्छ। छेमाले चाहिँ आफ्नो प्रचार अस्तिदेखि गरिराख्नुपर्छ, सायद हजुरहरू सबैजना देखिसक्नुभयो होला। अनि यहाँ चाहिँ मेरो साना बाउ अघि आइसक्नु भएछ, मैले त नदेखेको, यतातिर म चाहिँ भ्लग गर्नु व्यस्त भएँ। नमस्ते, मेरो यहाँको ठुलो सानो बुवा। अनि छेमाहरू आउनुभएको छैन नि कि आइसक्नु भएको छैन?
यता आइज न।
अनि हामीले चाहिँ यतातिर बसेर टक्कसँगले हाम्रो लिने ठाउँ चाहिँ यहाँ रहनेछ। अनि यहाँ डेकोरेसन गर्न बाँकी नै छ साथीहरू, धेरै काम बाँकी छ। भिडियो गर्छ एकछिनमा। हाम्रो दिकुले चाहिँ यहाँनिर दिकु के बोनी गर्नुभयो? दिकुले रोटी बोनी गर्नुभएको छ, सेलरोटी, मिठो सेलरोटी खाना सबैजना आउनु होला भन्नु न दिकु। दाजु हजुरलाई चारवटा।
पहिले दाजुलाई खानु दिनु न, यहाँ बसेर।
दाजु बस्नु न पहिला।
ओपनिङ दिन त खानु।
हेर्नु न दाजुलाई पनि यहाँ सेलरोटी। यो युट्युबमा लाउनु दाजु। सेलरोटी चाहिँ हाम्रो भकाभक बिक्री हुँदैछ होइन?
सेलरोटी फेभरेट हो नि त यहाँ। अब तेल लाउने बेला भयो, तेल लगाइदिनु त यहाँ।
ल नाना, यहाँ चाहिँ मेरो छेमाहरू आइसक्नु भएको छ। ल ल, खै अर्को छेमा। Welcome welcome, ओपनिङमा छेमाहरूलाई welcome.
भाग्यमानी बधाई पनि नाति यसपालि बधाई
एकछिन म ढोक्छु है, म ढोक्छु है, यहाँ ढोक्नु परेन म।
भाग्यमानी।
फेरि यता ढोक्ने फेरि। यता चाहिँ हाम्रो किन भाग्न आँटेको? यहाँ चाहिँ हाम्रो अंशहरूको साथी सबैजना, ल welcome to my vlog है सबैजनालाई। इक्जाम दिएर बाबुहरू चाहिँ यहाँनिर साथीको पसलको ओपनिङमा आइराख्नु भएको छ सबैजना। हाम्रो अंशु चाहिँ अलिकति बढ्नु बिर्सेको है, किन हौ मामा?
सबै आफ्नो आफ्नो काममा नि।
यहाँ चाहिँ सबैजना आज ओपनिङमा।
है
देवा देवा ल हाम्रो देवा मिठो छ नि सेलरोटी सब्जी। साह्रै ढिलो बोल्नुभयो देवा, छिटो बोल्नुहुन्छ।
छेमामा यहाँ छ है।
सबैजना आउने कार्यक्रम जारी नै छ। अनि हाम्रो चाहिँ यहाँनिर सेलरोटीसँग खाने सब्जी यहाँ रेडी छ। यो चाहिँ हाम्रो पाहुनाहरूको लागि, सबैजनाको लागि। अनि यहाँनिर चाहिँ आलु निम्कीको लागि पेस्ट छ। मैले आलु निम्की पनि बनाइसकेँ। किमा नुडल्स कस्तो छ छेमा? किमा नुडल्स पनि खाइसक्नुभयो, तर मैले यहाँ बनाउनु भ्याइनँ भिडियो चाहिँ।
भिडियो चाहिँ
एक हातले भएर त्यही भएर आज बनाएको भ्याइनँ। त्यही भएर आज यसो के हुन्छ त्यही मात्रै देखाउँछु। म एकदम बिजी बिजी छु, लुगा अर्को फेर्नु पऱ्यो भनेको यही छ मेरो। हामी चाहिँ एकदम आजको के हो भने
हेल्पर, हामी छैन हेल्पर त हो।
हामी चाहिँ खतरा हेल्पर। आज चाहिँ हाम्रो यहाँ रोस्ट पनि छ, अनि यता आलुदम। यहाँ चाहिँ हाम्रो पारवाङ एकाडेमीबाट हाम्रो मामाको सबैजना तपाईँहरू आइराख्नु भएको। भाइ डाइलग गयो त।
के डाइलग?
हाम्रो छेमाले चाहिँ होइन, अरू बेला आउँदा लुगा पनि ल्याउनुहुन्न अरे, अनि किन अरे लुगा ल्याउनुहुन्न अरे अरू बेला?
के काम गर्नुहुन्न अनि माइत आएर।
कान्छी छोरीहरू, ठुली छोरीहरू माइत आएर काम गर्दैनन् अरे।
घर फेरि नजिक छ नि त, त्यही भएर पनि हो। उता
अनि यहाँ चाहिँ अन्त छेमा आएदेखिको काममा पेलिनु हुँदै हुन्छ नि त अरू बेला पनि। अनि आज चाहिँ कराईले पेलिनु हुँदैछ र छेमा भन्नुहुँदैछ, अनि डाइलग जाँदैछ बहिनीको दिदीलाई। सबैभन्दा कान्छो हुनु पनि गाह्रो छ नि छेमा।
गाह्रो छ, गाह्रो छ नानी, धेरै गाह्रो छ।
स्प्राइट स्प्राइट को पऱ्यो?
अनि अर्को अलिकति लागि
हजुर सन्चै छ दुइटै सर। हामी चाहिँ यहाँनिर हाम्रो बाबाले हामीलाई स्प्राइट किनिदिनु भएर स्प्राइट खाँदैछौँ।
एकछिन मात्रै बल पढाउँछ।
खै ल्याउने यहाँ, खै ल्याउने, काटिदिन्छु म पैसा। यहाँ चिसो खाँदैछौँ। चियर्स गर्नु पऱ्यो भनेको के गर्दा के गर्दा, लु आफै आफै नानी मेरो चियर्स। बुढी चाहिँ अघिदेखि भात खाने कि भात खाने भनेको अहिलेदेखि होइन बिचरा। लु पालो दिनु त पालो। ए छेमा, म भात बसाउँछु भनेको होइन, साँच्ची खोइ भात। यहाँ चाहिँ हाम्रो रोस्ट पनि छ, जुन चाहिँ यहाँ हाम्रो कस्टमरहरूले लिन आँट्नु भएको छ। अनि म चाहिँ यहाँनिर बनाउन गइरहेको छु आलु निम्की। ल यता सबै देखाउँदै गर। यसलाई बोइल गरेर गर्ने कि बोइल नगरी?
नगरी आउँदैन। मसिनो पिस पारेर गर्नु पऱ्यो क्या।
मसिनो पिस?
फ्राई।
फ्राई गरिदिने? लामो लामो होइन?
भान्जीको सपोर्ट ल्याउँछ।
दिनुपर्ने खानेकुरा। अब रोटी दिदी, यो त्यहाँ भेज लगाइदिनु।
घर जानु घर।
अनि बन्द।
घर जान्छस् कि?
घर जानु घर। घर तिमीले।
त्यो अमिलोमा यो होममेड चुक जुन चाहिँ पहाडदेखि लिएको छु, यो लगाउँछु, खतरा अमिलो छ।
हजुर। सामने तल फ्रिजमा पानी छ कि लिएर आऊ त। छिटो एकछिन, छिटो म्याक्स प्याकेट कता छ हौ? पानी ल्याउँदैछ कि यहाँ?
म भाइहरू टेस्ट गरिदिइहाल्छु।
सक्छु।
कस्तो भयो?
अझै एउटा।
म चाहिँ यहाँ अहिले बाइक लाउने ठाउँमा आइरहेको छु। स्कुटीको ब्याट्री डाउन भएछ साथीहरू, गाह्रो भयो मलाई आज। आजै काम यता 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 कुद्नु परेको, अझै ब्याट्री सकेको, किक हान्दै कुद्दैछु। अनि यहाँदेखि अब आज नानाहरूको पनि त्यहाँ काम धाममा छ नि त, अनि त्यहाँ काम पनि सघाउन पाइएन। एकछिन बिहान एकलट सघायो सघायो। अनि यहाँ भाइलाई बोलाइरहेको छु लिनु चाहिँ, अनि भाइसँग घर जानु पऱ्यो भन्दैछु। यता भूमिका छेमाकोमा पनि जानु पऱ्यो भनेको, त्यहाँ पनि जानु पाएको छैन। ओ my God, मेरो साथी बेगर त म त हिँड्नै नसक्ने रहेछु त। यो नभएको हातै भाँचे जस्तो भयो, छोडेर जानुपर्ने यसलाई अब एकछिन।
त्यो सामान उठाइदिनु।
म चाहिँ तलतिर स्कुटी दिएर पनि आइसकिसकेँ, अब लिन जानुपर्ने
बाइकहरू चाहिँ भलग किन नबनाउनु भन्थ्यो, बनाउने।
के भलग? अनि यहाँ म कहाँ बिजी थिएँ नि त। अनि हाम्रो मामाले चाहिँ ससेसहरू बनाउनु हुँदैछ। लगभग हाम्रो सामानहरू चाहिँ मजाले आज सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यता हाम्रो आन्टीहरू पनि आइराख्नु भएको छ
हजुर।
ओपनिङमा। टिकटकवाली भलकवाली, मेरो नामै भलकवाली भइसक्यो। भलकवाली आइपुगेँ म। यता खाइसक्नु होइन, अघि म बिजी, अघि सम्झाउनु पर्दैन त।
खाइसकेपछि के?
म काममा व्यस्त थिएँ नि त मेरी माइजू।
बिजी भएको अघि चाहिँ काममा अरे मजाले त्यहाँ बसिरहेको।
म पनि खानु परेन, म केही नखाइ गएको। अनि उहाँहरू चाहिँ
भयो, हामी आएर खायौँ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। कस्तो लाग्यो यहाँको परिकार? कृपया
यो चाहिँ के को हो?
ए, त्यसलाई भन्छ ससेस। ससेस मिठो हुन्छ, हेर्दा मात्रै यसो।
हाम्रो
ल हजुर। ए हुन्छ, कोक ल्याइदिन्छु म।
के बोल्नु पर्ने?
हस्। ए यहाँ चाहिँ आज यहाँ ओपनिङमा हाम्रो यहाँ गेस्ट आइसक्नु भएको छ। हेलो भनिदिनु त।
हेलो भन न। हामी भ्लग हेर्छौँ होइन टिभीमा।
लिनु ल, अनि रिभ्यू दिनु पर्यो क्या।
बवाल छ, मिठो छ। सबैजनालाई welcome भन्न चाहन्छु, यहाँ आउनु होला र मिठो मिठो परिकारको टेस्ट लिनु होला है।
हस्, धन्यवाद हजुरलाई। अब चाहिँ म उहाँहरूलाई आलु निम्की बनाइदिन्छु। धमाधम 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 हुँदैछ एकदम। हाम्रोमा चाहिँ यहाँनिर आलुदम, रोटी, ससेस अनि यो रहेको छ हाम्रो सिकुटीमा चाउमिन। ल खाएर रिभ्यू दिनु होला सबैजनाले है त। बिडी खाने मान्छेलाई जुमिन गरी गरी देखाउँछु म। रिसाउने मान्छेलाई एकचोटि पङ्ग उडाउनु न हौ, उडेर उडाउनु उडाउनु न। ल ल लिनु है, लिनु। यता हाम्रो यहाँ नाना र मामाको पसलको लोकेसन चाहिँ मैले फेसबुकमा पनि दिएको थिएँ। अब यहाँ यो म हजुरहरूलाई यहाँबाट पनि देखाउँछु। त्यहाँनिर चाहिँ छ मदन चोक, अनि मदन चोकदेखि हजुरहरू सिधै आउनुपर्छ यहाँनिर। अनि यहाँ चाहिँ एउटा छ पानी ट्याङ्की, जहाँ चाहिँ लेखिएको छ त्रिमार्ग टोल। अनि त्रिमार्ग टोलदेखि टक्क यता आउने, अनि यता आएर टक्क यही घरको बिल्डिङ फर्स्ट फ्लोरमा फर्स्ट सटरमा छ यहाँनिर हाम्रो नाना र मामाको पसल। देखाएको के देखाएको? अँ हौ, देखाएको त्रिमार्ग टोल, लु हिँड्नु न। अनि अहिले चाहिँ हामी जाँदैछौँ सबैजना हाम्रो छेमाको पसल, जहाँ चाहिँ आज छेमाको पनि ओपनिङ छ, हाम्रो भूमिका छेमाको लुगाको पसल, जहाँ चाहिँ सपिङ गराइसक्नु भएको छ माइजूहरू, दिदीहरू, आन्टीहरू। अनि हामी अब जाँदैछौँ।
के के सपिङ गर्नुभयो त?
जहिले तैँले भिडियो मात्रै गरिरहेको छैन म।
भिडियोमा देख्नुपर्छ क्या, देखाउनुपर्छ क्या सबैजनालाई हौ।
हान्नुमा।
हान्नु हुँदैन।
थाहा पाउनु परेन होइन।
त्यही त। कता हिँड्नु भएको?
हामी यहाँनिर ओपनिङमा हिँडेको है।
ओके।
के के छ हेरेर आउँछौँ है।
हस्, हामी चाहिँ यता हिँडेको, उहाँहरू यता, हामी यता। आज दुईतिरको दाजु बहिनीको ओपनिङले गर्दाखेरि यता र यता। यता चाहिँ हाम्रो काका र छेमाहरूको, यहाँ हाम्रो काका आइ गर्नुहुँदैछ। घर बनिसकेको छ यहाँनिर। अब यहाँको उद्घाटन कहिले हो कोनि? ए 30 गते, 30 गते उद्घाटन, घरको उद्घाटन अरे के अरे सर्ने घर पैँचो। दाजु हाम्रो सब्जी यहाँ। दाजु सब्जी हाम्रो। ओफ, के भयो, चटपटे दोकान त बन्द भएछ त। छेमाको पसल चाहिँ यहाँ छ। अनि यो रहेको छ, यसलाई भन्छ मदन चोक। अनि मदन चोकदेखि ट्याक्कै यता।
हाई सेवा, मेरो छोरी भर्खर उपस्थित हुनुहुँदैछ।
सपिङ गरेको आज नयाँ पसलमा।
एकदम। के सपिङ गर्नुभयो?
चिम्टी हो।
ठिक छ, ठिक छ। यता चाहिँ के सपिङ जाँदैछ हौ? के सपिङ जाँदैछ हौ यता? ल ठिक छ, ठिक छ। हाम्रो छेमाको ओपनिङमा यसो आएर
आइदिनु होला, सपिङ गर्नु होला। मेरो छोरीको सब्सक्राइब लाइक गरिदिनु होला।
हाम्रो
राम्रो राम्रो यस्तै खालको राम्रो राम्रो साडी चाहिएमा मसँग सम्पर्क गर्नु होला।
पसलको नाम भनिदिनु होला।
पसलको नाम चाहिँ लाली गुराँस कलेक्सन, एड्रेस चाहिँ बेलटार मदन चोक।
यहाँ चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ विभिन्न प्रकारका साडीहरू।
विभिन्न
यो साडीलाई के साडी पो भन्थ्यो? यस्तो साडीहरू सिफनमा यसलाई यो ह्यान्डवर्क गरेको छ यसमा चाहिँ।
सामानदेखि लिएर
अनि यता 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 यता
सबै पाइन्छ।
अनि
चिम्टी 100 रुपियाँ।
म यता चाहिँ टिकटकमा आउनु व्यस्त हुनुहुँदो रहेछ सबैजना।
जहाँ पनि हजुरको सुरु भइसक्यो।
गर्नु परेन त।
गर्यो, कति राम्रो राम्रो नाचेको हाम्रो।
नाच्नु पर्यो नि। सुजाता हौ।
सुजाता।
यो क्रसेटमा हुँदैन। क्रसेट भनेको चाहिँ सल बिना
यता चाहिँ हजुरहरूले नयाँ माया छेमाकोमा चाहिँ अब कल्चरल सामानहरू पाउन सक्नुहुन्छ। जहाँ चाहिँ रहेको छ यहाँनिर हाम्रो वाबु कठुवाहरू अनि यो बिनायोहरू अनि बुनछत यता थुप्रो छ।
यहाँ त
यता यता।
मेरो मोबाइल कहाँ राखेको छु? मेरोमा फोन गर्नु भन्नु। मोबाइल बोक्नु भएको छ? त्यो राम्रो हुन्छ नि, आफू चाहिँ के पुरा बारीमा हलो जोतेको हो नि त, आँखा भइरहेको छ यहाँ।
स्टाफहरू राख्नुपर्छ। हामी चाहिँ बेरोजगारी छैन त साथी, के हो?
त्यही त।
हेलो, के जातिको भलकमा हामी पनि आएको छौँ।
सुजाताको भ्लगमा।
सुजाताको भलकमा लिपि बनाएको छ।
कुनमा यसमा? अँ, नआइरहनु हुँदैन यो।
कस्तो दामी बुने, कस्तो दामी साडी लानु भएछ तपाईँले। यता देखाउनु त, टर्न ओभर, टर्न ओभर here. आमामा, कलर कस्तो दामी। हँ? बुनेर दामी साडी रोज्नु भएछ त। आमामा, कस्तो दामी साडी के यो त नि।
यो कलर ए यस्तोमा अर्को पनि छ त, एउटा ब्लूमा छ, एउटा येल्लो।
होइन, यो कलर कस्तो दामी छ नि। यो कलर दामी के होइन, यो कलर दामी लाग्यो मलाई, वान लुक्समै मन पर्यो। त्यही भएर बहिनीले लगिहाल्नु भएछ अरे।
अघि आएर पो ठिक पारेर गएको त।
एक लुक्समा दामी लाग्यो मलाई, कस्तो दामी लाग्यो यो। अँ, कस्तो स्ट्यान्डर्ड कलर पनि के, कस्तो राम्रो। सबै यतातिर व्यस्त। होइन, तपाईँ त यता पनि सघाउनु भएको छैन, उता पनि सघाउनु भएको छैन, के हो?
खाने मात्र हो। खाने।
जुन्डु यो कस्तो राम्रो लाग्यो मलाई त, तपाईँले निकाल्ने बित्तिकै राम्रो लागेको।
अब हामी चाहिँ गयौँ, हामी चाहिँ आएको मात्रै थियौँ। सपिङ चाहिँ मैले हिजै गरेर गइसकेको। आज यस्तो खोसामार हुन्छ भनेर मैले हिजै लगेको, त्यही भएर ओपनिङमा सकिन्छ भनेर। म त गर्छु। यता सबैजना आउनुभएछ। के भयो नाना, तपाईँ चाहिँ भर्खर दिउँसै आउनु पर्दैन? यता हेर्नु हौ, यता हेर्नु हौ, यता हेर्नु हौ। बधाई छ, सिधा बधाई छ मेरो छेमालाई आज दाजु बहिनीकै ओपनिङमा होइन। हजुरहरू दुईजनालाई नै धेरै धेरै फलोस् फुलोस् होइन, शुभकामना।
बधाई दिएकोमा बधाई दिएकोमा मेरो छोरीलाई आशीर्वाद लागोस् छोरीको।
यता पनि, यता पनि, यता पनि।
सकिएपछि ल्याउनु भयो अनि के गर्ने?
होइन, म अघि थाहा पाइनँ नि त आएको, त्यही भएर थाहा पाइनँ नि त।
अघि खाँदाखेरि चाहिँ ल्याउनु पर्थ्यो नि त।
ए हाम्रो चाहिँ यहाँनिर
जानु तपाईँहरू।
हजुर अझै यहाँनिर चाहिँ हाम्रो बनेको बनाइ छ, बनेको बनाइ छ।
चटपटे मन छ अरे।
मामा बिचरा, मामाले एउटा एप्रोन ल्याइदिने बेला भयो अनि मामाले यस्तो यस्तो थेन्किदिने बेला भयो एउटा।
के लु बिस्तारै हल्ला नगर न बहिनी, यहाँ गएर काम।
चटपटे
आज मामाको खुट्टा
यो पर बाली दिदीहरू सबैलाई देऊ न, बाटा खाऊ सबैले।
गिलास लिएर आऊ।
भूमिका बहिनीहरू, सुनु बहिनीहरू सबै तिमीहरू सबै।
हाम्रो चाहिँ अझै पनि बिक्री कार्यक्रम भइरहेको छ, आउने कार्यक्रम बढिरहेको छ।
प्लेट लिएर आउँछु।
तिमी चाहिँ के खाएको त्यहाँ?
उता भिडियो
हाम्रोमा चाहिँ यहाँनिर चाहिँ सिकुटी अनि भुटेको चिउरा, भटमासहरू यसरी पाउँछ होइन। गुड, त्यसरी दिने हो नि त, सर्भ गर्ने हो नि त
के हो पर्छ?
अंशुले। अनि हाम्रो मामा नाना चाहिँ अझै पनि बनाउनु हुँदैछ।
आज ओपनिङ भएर चाहिँ ढिलो भयो।
आज ओपनिङमा जो सबैजना आइदिनु भयो, हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ हजुरहरू सम्पूर्ण आइदिनु भएकोमा। अनि नआउनेहरूलाई प्लिज भिजिट है त, हजुरहरू सबैजना आज नआउनु हुनेहरू प्लिज भिजिट गर्नुहोला। यहाँको हाम्रो मामा र नानाको होटलको आइटमहरू, परिकारहरू चाखिदिनु होला कस्तो छ के छ होइन। अनि भन्दै आजको दिन चाहिँ मामा र छेमाको ओपनिङमा जाँदा ओल्लो छेउ पल्लो छेउ गर्दै बित्यो। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ अनि यहीँबाट फेरि पनि निम्तो गर्न चाहे हजुरहरू प्लिज भिजिट गरिदिनु होला। हाम्रो चाहिँ यहाँनिर
भिडियो सुजलाहरूले फोन आएको आउँछ मलाई।
कल्याण चोक। अनि तपाईँको व्यापार हो त, तपाईँलाई आउँदैन, मलाई गर्ने गर्छ नि त। कल्याण चोक अघिल्लो अकल ट्याक्क कल्याण चोक छिर्ने बाटोदेखि यतापट्टि ट्याक्क हाम्रो यो दुई तले वाइट बिल्डिङ चाहिँ हाम्रो मामा र नानाको होटल छ।
होटलतिर बनाएको कि
यहाँनिर हजुर सबैजना भिजिट गरिदिनुहोस् होला। अनि यहाँनिर हाम्रो विशेष पाउने भनेको चाहिँ आलु निम्की, गिलो चटपटे, सिकुटी, सिकुटीको चाउमिन, मोमो चाहिँ बनाउने कि नबनाउने त मामा?
मोमो अलिक पछि।
अलिक पछि बनाउने अरे मोमो। अनि ससेज, अनि अरू के के पाउँछ आइटमहरू छ?
चाउमिन, भटमास साँधेको भन्यो,
चाउमिन भइहाल्यो, भटमास साँधेको, अनि
आलु निम्की, स्पेसल आलु निम्की।
आलु निम्की त भने फर्स्टमै, स्पेसल आलु निम्की त फर्स्टमै भनेको त मैले।
अनि पाङ्रा, मेथे, सुँगुरको आन्द्रा मेथे।
पाङ्रा, टिपे, सुँगुरको आन्द्रा, अनि
अहिले यति नै छ।
अहिले आइटमहरू चाहिँ, अनि ऊ पनि छ त, किमा नुडल्स पनि छ त, किमा नुडल्स पनि छ है साथीहरू।
किमा नुडल्स, किमा नुडल्स।
अझै अहिले अब दिन सक्ने भए जति आइटम चाहिँ हामीले आज बनाएर बेच्यौँ होइन साथीहरू। जे होस्, अनि सेलरोटी पनि छ, बस त भन्नै बिर्सेको क्या, मेन मेन आइटम पनि।
सेलरोटी चाहिँ होइन, बिहिबार र शनिबार।
बिहिबार शनिबार मात्र सेलरोटी।
डेली अब कसैले खाँदैन पनि त, कतिले
सेलरोटी चाहिँ बिहिबार र के बार नाना, बिहिबार र शनिबार मात्रै सेलरोटी चाहिँ उपलब्ध छ अरे। अनि हजुरहरू बेल्टारभरि हुनुहुन्छ भने चाहिँ ससेजहरू पनि छ होइन, अनि सेलरोटी पनि छ। के के चाहियो भने home delivery, free home delivery भित्र है, तर बेल्टारभित्र हुनु पर्यो, बेल्टारदेखि बाहिर चाहिँ हुँदैन। बेल्टारभित्र चाहिँ होम डेलिभरी पनि छ, फ्री होम डेलिभरी। यति भन्दै मेरो आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूले सबैजनाले यही भिडियोको मार्फतबाट चाहिँ आइदिनुहुन्छ भन्ने म आशा गर्दै मेरो आजको ब्लग चाहिँ एन्ड गरेँ है त साथीहरू।
अब यहाँ जोड्नुपर्छ सिकुटी
हजुरहरूसँग फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै bye bye, see you next video है त साथीहरू।
त्यो यसको 100 रुपियाँ।